लागिसक्यो नि हौ टेन्सन। अरूको त छोराबुहारीहरूले आफ्नो बाउ आमाहरू कति राम्रो हेर्छ, मेरो त छैन हौ, कहिले राम्रो हो।
लु हो चिया देऊ त, के देऊ खानेकुरा, म जान्छु ड्युटी।
कहाँ जानु आँटेको फेरि?
ड्युटी नजानु म,
फेरि बाँध्दैछ हौ यिनीहरू।
के साह्रो ड्युटी गर्दैन लङ्गडे माथिको न्यु गरेर।
उयो नगर है, ड्युटी जानुपर्छ। यहाँ कहाँ घरमा बस्छ भन्छ।
खै तिम्रो बाउ पनि कहाँ गयो? लङ्गडे भइ भइ जहिले पनि डुलिरहेको हुन्छ।
तिमीलाई बाउले चाहिँ के गरेको छ हौ? बाउले चाहिँ के, तिमीले जहिले बाउलाई मात्रै हेरिस्, बाउ बाउ चाहिँ के बोझ भएको छ तिमीलाई बाबा?
बाउ छोरा त्यस्तै त्यस्तो, जहिले जहिले लङ्गडे भएर डुल्छ, काम कम्ती यहाँनिर आएर मान्छ।
घुम्छ नि घुम्छ, यहाँ घरमा बसेर तिमीलाई च्याङ च्याङ सुनिबस्नु जान्छ नि, घुमोस् न, उसको टाइममै अब अहिले। पहिला हामीलाई हेर्ने बेला हेरे म थियो र तिमीले पायौ त, बाउ थियो
तिमीहरू
बरु लुगा
र म पायो।
किन बाजी बसेको ओइ, किन बाजी बसेको तिमीहरू?
छोडिदिनुपर्छ दिदी,
बाबा बसोस् भित्र, के उयो खानु चाहिँ बाबालाई के के खान्छ दियो है यहाँ अहिले भने म अहिले आउँछु, म गएर
तिमीले देऊ तिम्रो बाउलाई।
खै बुहारी यसो एक ग्लास यसो तातो पानी पनि देऊ न, तातो पानी।
ड्युटी गएर आइहाल्छु। खै ब्याग
जहिले मेरै मात्रै हात हुन्छ, जहिले यहाँ अघि रेडी पारेर राखेको छु, खानु।
आइया हो, यस्तो छ हौ बुहारी भन्छ यस्तो छ। तिम्रो चिया खाँदिनँ हौ बुहारी म, अब साह्रो मन दुख्यो, छोराले पनि याद गरिदिँदैन। के खानु यस्तो बचनसरीको पानी खानुभन्दा बरु अरू छरछिमेकीमा गएर बरु त्यतै मागेर खान्छु। मेरो छोरा चाहिँ काम लागेन हौ। अब छोराले बिहा गरेर ल्याएको बुहारी हो नि त, बुहारीले नै छोरा बिहा गरे जस्तो अनुहारमा गर्छ अन्त यसो त नगर्नु पर्ने। पुरा मलाई त मन दुखेर आयो होइन। छोराले पनि एक दुई वचन त बुहारीलाई गाली गर्नु सक्छ नि, गर्दै गर्दैन, के भएको? म त अब फर्केर पनि आउँदिनँ छोराको घरमा।
ए आउनुभयो, बस्नुहोस् न, उहाँ पिरा ल्याइदिएको छु।
अँ
अब तपाईँहरू मासैहरू जहिले जहिले डुलेर आउँछ।
खै बाबा चाहिँ, खै हाम्रो बाबा चाहिँ?
अघि चिया दिएर माथिल्लो गाउँतिर गयो खाएर पनि खायो कि खाएन। बस।
तिमी त जहिले पनि किन प्रेसर भइरहेको, जहिले पनि प्रेसर भइरहेको हुन्छ त।
यो पनि काम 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 दिक्क लाग्छ, वाक्कै दिक्क लाग्छ।
काम त गर्नु पऱ्यो नि, के गर्नु त? मैले बाबा खै बाबा कहाँ गएको छ अरे?
माथिल्लो गाउँ गएको छ।
त्यहाँ मैले बाबालाई लुगा ल्याइदिएको छु।
ए बाबा आउनु भएछ त, बाबा आउनुभयो, आउनु न।
ए नमस्कार,
के भयो,
ए न
ठिकै हुनुहुन्छ?
के भयो? बाबा त रुनु पो हुँदैछ त।
होइन हौ, म त
के भयो? बस्नुहोस् न।
खै अब तै छ छोरी हो, अनि म त आएको अब हरेस लाग्यो घरमा चाहिँ हो। तेरो भाउजूले अब पुरै मलाई नि यति साह्रो हेला गर्नु थाल्यो, यति साह्रो हेला गर्यो हो।
बाबा त रुनु हुँदैछ।
म त के गर्नु अब, त्यही कारणले म चाहिँ अब मेरो छोरी अब तै छस्, त्यही कारण तेरोमा आएको।
हाम्रो बाबा चाहिँ कहाँ गयो?
अब तेरो घर मेरो उता घरमा चाहिँ म चाहिँ बस्नु नसक्ने भइसकेँ। तेरो भाउजूले यति साह्रो मलाई हेला गर्छ, खाना दिँदा पनि त्यस्तै गर्छ, पानी दिँदा पनि त्यस्तै हो, यति साह्रो हेला गर्छ। अन्त म चाहिँ बस्नु नसक्ने भएर चाहिँ म तेरोमा आएको नानी। अब तैँले पनि बास दिन्छस् भने अब ठिकै छ हो, सोच्छस् भने ठिकै, अब जसो गर्छस् लु, तैँले पनि बास दिएनस् भने बरु म पनि अरू जग्गातिर हिँड्छु पो बरु म त।
अन्त यसो नगर्नु न बाबा, म छु त, म छु त, मेरो बाबा म छु त। हिँड्नु भित्र, पहिला पहिला भित्र हिँड्नु, पहिला भित्र हिँड्नु, नरुनुहोस् ल, म छु त, तपाईँको छोरी छ नि, हिँड्नुहोस् त, हिँड्नु।
ल म त खोइ।
त्यो बाबालाई चिया दियो हो, बिचरा मन दुखेर आएको त खानाहरू दिएर दियो है, खानाहरू ल, खानाहरू दियो है।
ल हुन्छ, झाडु यहाँ बाहिर राख। औ यता आऊ त, यहाँ आऊ न। मैले त तपाईँलाई अघि अलिकति ढाँटेँ नि, नरिसाउनुहोस् न प्लिज।
के ढाँट्यो? के भयो?
बाबालाई मैले खाना दिएँ भनेर तपाईँलाई भने होइन, दिएन नि बाबा त नखाइ।
तिमी त नि त्यसो नगर न, तेरो बाबा तिम्रो बाबा पनि कस्तो हेला त्यहाँ पनि त्यस्तो भएर कस्तो भएर आएको रहेछ। त्यसो सोच्नु हुँदैन, तिमीले हाम्रो बाबा एउटै सम्झिनुपर्छ नि।
अब नरिसाउ न तिमी पनि।
पाप चाहिँ धुरीबाट कमाउँछ भने यो हो। कहाँ गयो बाबा? कहाँ गएको छ?
माथि गाउँ गएको छ, जाउँ न, जाउँ माथि, माथिल्लो गाउँ गएको छ।
कहाँ गएको छ? हो यो मान्छेले त गाला साला चर्काइदिनु।
बडा नमस्ते।
ए नमस्ते नानी, नमस्ते।
होइन के भयो बडा, निकै भावुक देखिनुहुन्छ त हौ।
अब के गर्नु नानी, घरमा यादै छ त हौ, छोराबुहारीले रात दिन अब घरमै बस्नै दिँदैन, च्याङ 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 हो। अब एक दुई गाँस यसो अब भातहरू माग्दा खानाहरू माग्दा पनि वचनै लगाउँछ। अन्त म चाहिँ अब साह्रै हरेस लागेर चाहिँ म चाहिँ अब हिँडेको लुगा बोकेर बरु यसो बाहिर छरछिमेकी हुन्छ माग्दै खानु पर्यो भनेर हिँडेको।
त्यही त हौ। ल बडा, अब मसँग बस्नुहोस् हो, म
तिमीहरूले कहाँ यस्तो बुढो मान्छेलाई राखा, कहाँ बिखाला पारिदिन्छस्?
म बस्दिनँ है, आफ्नो
खानासाना पकाइदिन्छु।
होइन माथिल्लो गाउँ न साथी बिजोग, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन नि।
छोराले त याद नगरे झन् तँलाई चाहिँ के पाल्दैछौ?
जे जस्तो भइहाल्यो, मसँग मन नदुखाइकन मसँग बस्नुहोस्।
जाउँ न
म खानासाना
बाबा,
बाबा
पकाउनु चियापानी हेरिहेर्छ
के को बाबा?
बाबा
सबै म गर्छु।
मलाई बाबा नभन्नु, बाउ नभन्नु, तिमीले पनि मलाई भन्नु।
बाबा जाउँ न घर।
जाँदिनँ म जाँदिनँ।
बाबा माफ गरिदिनु प्लिज, म त्यहाँ थिएन नि त हौ, त्यस्तो हुन्छ भनेर थाहा।
तेरो मैले सबै देखेँ।
आइन्दा गर्दैन नि, त्यसो हुँदैन नि।
आफ्नो बाउ आमालाई चाहिँ बुढीको कुरा सुनेर यसरी खानापिना नदिने, हेला गरेर खेद्ने, त्यो त तेरो जिम्मा हो नि त नानी।
दाजु
अँ, मैले बुझेँ नि बाबा।
तेरो लागि हेर, पहिला तँ सानोमा हुँदाखेरि मैले कसरी हुर्काएँ, त्यो दुःख बिर्सिस् तैँले?
अब हुँदैन। अँ, थाहा छ नि।
बाबा, अब
तैँले बिहा गरेको हो कि उसले बिहा गरेको तँलाई?
अँ, ठिकै हो।
तैँले गरेको होइन? अन्त बुढीको कुरा सुनेर चाहिँ बाउ आमालाई घरबाट निकाल्नु, आफ्नो शाखा सन्तान नराम्रो हुनु चाहिँ बुढीको कुरा
त्यसलाई भनेको नि मैले घरमै खानासाना दिनु।
अब नकराउनुहोस् न, भयो त एकतालको लागि।
भरे तिम्रो कुरा सुन्दिनँ म, तिम्रो वचन पनि सुन्दिनँ।
बाबा, जाउँ न।
एकताल त माफ गरिदिन्छु बाबा, जाउँ न।
म एक खेप चाहिँ म घरबाट निस्केपछि निस्केको निस्केको।
एकताल त आफ्नै तपाईँको घर हो हौ।
जसोसुकै
तपाईँले बनाइदिएको घर हो। तपाईँले घर बनाइदिएको तपाईँको हो।
जसोसुकै भए पनि म फर्केर आउँदिनँ छोरा, मलाई बाउ नभन्नु, बुझ्यौ? आजदेखि म लागेको।
बाबा।
त्यसो भए यसो गरौँ न त, अब दाजु हो, एक दुई दिन बडालाई मसँगै राख्छु हो, म हेरचाह गर्छु, तपाईँहरू मन नदुखाउनु ल।
म लागेको अब म।
एक दुई दिन बडाको मन फर्केपछि जान्छ नि घर।
ल, उयो गर्, पुरा याद गर्नु न। ल, खानाहरू।
ल, बिस्तारै ल।
हेलो नमस्ते, म पलवन सुब्बाको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु है। र यो मेसेज चाहिँ के हो भन्दाखेरि है, हाम्रो एउटा गाउँ समाजको एउटा है एवेरनेस र इन्टरटेनमेन्ट भिडियो लिएर आएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई माफी माग्न चाहन्छु है। र यो भिडियो कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई जति सक्दो मन परेमा सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।